सबैलाई स्वागत छ लोकसेवा यात्री युट्युब च्यानलमा। कोशी अप्राविधिक पाँचौं तहमा नायब सुब्बा सरहको आज 13 गते सोधिएका प्रश्न उत्तरहरू आइक्यू र जीके सम्पूर्ण सोलुसन लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब गरिदिनु होला। प्रश्न नम्बर सुरु गरिहालौँ ढिला नगरेरै। सन् 2023मा दिगो विकास प्रतिवेदनमा नेपालको स्थान कति रहेको छ भनेको छ 99 रहेको छ। 2023मा, 24मा चाहिँ 95 रहेको छ। आर्थिक सर्वेक्षण कृषि क्षेत्रको आर्थिक सर्वेक्षणमा कृषि क्षेत्रको योगदान कति रहेको छ भनेको छ 24.09 हो। यो चाहिँ एप्रोक्सिमेटली चाहिँ 24.1% हुन्छ। नेपाल कुन वर्षमा विकसशील मुलुकमा स्तरोन्नति हुने भएको छ भनेको छ सनमा 2026 र विक्रमसम्म 2083 सालमा। ओजोन तह केसँग सम्बन्धित छ भनेको छ हरितगृह ग्यास। काँच केबाट बन्छ भनेको छ सिलिका बालुवाबाट बन्छ। नेपाल प्रिमियर लिग 2081 को विजेता टिम कुन हो भनेको छ Janakpur Bolts. One vision one identity one community कसको मोटो हो भनेको छ आसियानको हो। लिम्बू जातिको पुरोहितलाई के भनिन्छ भनेको छ फेदम्बा वा साम्बा। अब यो अप्सनमा थिएन भने एम्बा भन्ने पनि हुन्छ। र जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ भनेको छ 95.59, ठ्याक्कै उल्टो 9559। र सन् 2025मा प्रयागराज महाकुम्भ कुन कुन नदीको सङ्गममा आयोजना भएको थियो भनेको छ गङ्गा, यमुना र सरस्वती। किसान जातिको बसोबास कुन जिल्लामा रहेको छ भनेको छ झापा जिल्लामा रहेको छ। कुल ग्राहस्थ उत्पादनमा कुन क्षेत्रको योगदान बढी रहेको छ भनेको छ सेवा क्षेत्रको 62.9%। त्यसै गरी इङ्ग्लिस ग्रामरबाट चाहिँ I walked one week day dot dot 5 o'clock every day भनेको छ। यसको सही एन्सर हुन्छ 8 हुन्छ। समयको अगाडि चाहिँ 8 o'clock 8 भनेर चाहिँ आउँछ यसरी। म्याग्ना कार्टा पश्चात विकसित भएको अदालती मान्यता कुन हो भनेको छ बन्दी प्रत्यक्षीकरण। सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ भनेको छ बङ्गलादेशको ढाका। त्यसै गरी शैक्षिक वर्ष 2080सम्म बढी विद्यालय रहेको प्रदेश कुन हो भनेको छ कोशी प्रदेश हो, 6962 छ सङ्ख्या चाहिँ भने दोस्रोमा चाहिँ बागमती प्रदेश हो। 2080को मदन पुरस्कार कसलाई प्रदान गरियो भनेको छ मोहन मैनालीको कृति मुकाम रणमैदानलाई चाहिँ। किराँतकालको राजालाई के भनिन्थ्यो भनेको छ ह्याङ वंश भनिन्छ। देखाएका मध्ये कुन शुद्ध छ भनेको छ नेपाली व्याकरणबाट सोधेको छ। यसको सही उत्तर चाहिँ शिक्षित दीक्षित भनेर मैले यसमा दिएको छु, यही नै हुन्छ। र अर्को चाहिँ व्याकरणबाट सूर्यको पर्यायवाची कुन होइन भनेको थियो देखाएका मध्ये, त्यहाँमध्ये चाहिँ हिमकर होइन। र तलको भने कुन गलत छ भनेको छ सबैभन्दा गहिरो महासागर प्रशान्त हो, यो सही छ। र हिन्द महासागरले मनसुनी महासागर भनिन्छ, सही छ। कुमिरो महासागर वृत्ताकारको छ। क्षेत्रफलका आधारमा दोस्रो ठुलो महासागर आन्ध्र नभएर हिन्द हो। यसको चाहिँ यो उत्तर चाहिँ सही हो तर गलत चाहिँ बनाइयो। विक्रमसम्म 2015 अनुसार बालिक मताधिकार उमेर कति थियो भनेको छ 21 वर्ष। सामाजिक सञ्जाल एक्सका मालिक को हुन् भनेको छ एलन मस्क। देखाएका मध्ये कुन अति सीमान्तकृत वर्गमा पर्छ भनेको छ दनुवार चाहिँ यसको सही उत्तर हो। दिएका मध्ये कुन ठिक बेठिक हुन् भनेको छ भर्सेले सन्धिपछि पहिलो विश्वयुद्ध रोकिएको हो भनेको छ, यो सही। र दोस्रो विश्वयुद्धमा 2 करोडभन्दा बढी सेना मारिए, यो पनि सही छ, दुवै सही उत्तर हो। र कोशी प्रदेशमा धेरै जनघनत्व भएका स्थानीय तहहरू क्रमशः भन्नुहोस् भनेको छ दमक, बिर्तामोट, सुन्दर हराइचा र इनरुवा चाहिँ यसको सही उत्तर हो। अरुणको पौराणिक नाम के हो भनेको छ महापर्व चाहिँ अरुणको पौराणिक नाम हो। बुद्धको रङको आधारमा जोडा मिलाऊ भनेर आएको थियो होला। र यसको चाहिँ यहाँ रातोले चाहिँ रगतलाई जनाउँछ भने निलोले चाहिँ शरीरलाई, सेतोले चाहिँ दाँतलाई र पहेँलो चाहिँ अस्थि धातुलाई चाहिँ जनाउँछ। प्रदूषितले प्रदूषण आफै रोक्ने सिद्धान्त कुन हो भनेको छ the polluter page principal भन्छ। दोस्रो स्तरको नदी दिएका मध्ये कुन हो भनेको छ मेची चाहिँ सही उत्तर हो। र जोडा मिलाउनुहोस् भनेको छ खेलकुदबाट आएको छ। प्रीति राई चाहिँ फुटबलको र सरस्वती चाहिँ भलिबल, एरिका चाहिँ कराते र क्रिकेट चाहिँ पूजा महतो हुन्। र जीके क्वेसनहरू चाहिँ यही नै हो। र यसपछि चाहिँ मैले आइक्यू पनि सोल्युसन ल्याएको छु। अब आइक्यूको सोल्युसन हेरौँ। यो चाहिँ इङ्ग्लिसमा सोधेको छ which letter would replace the question mark in given series below भनेको छ। बी 2 अनि त्यसपछि 4 अनि 8मा चाहिँ 6 जोड्यो भने 14 हुन्छ। यसको सही एन्सर चाहिँ एन हुन्छ है, यो अप्सन सी। अनि त्यस गरी find out the different from the rest भनेको छ। यो चाहिँ लाइन भनेको छ सिंह, स्पर्शित बिच्छी र फिस माछा, इगल भनेको छ। अरू चाहिँ ढाड भएका भए र यो चाहिँ ढाड नभएका जनावरहरूमा पर्छ। In certain code language tiger is written as भनेको छ टियुआई, टीलाई यु, आईलाई के र जीलाई जे, ईलाई चाहिँ आई, त्यसपछि आरलाई चाहिँ डब्लुले जनाइन्छ भनेको छ। यसमा चाहिँ क्वेसन नम्बर 28मा, यो 28को चाहिँ अप्सन बी हुन्छ। यसको चाहिँ एमजिपिएसएस, एललाई चाहिँ एमले र ई प्लस 2, त्यसपछि 12 प्लस 1 प्लस 2, एममा चाहिँ एम 13मा पर्छ, त्यसपछि 13मा 3 जोड्यो भने 16, ओ चाहिँ 15मा पर्छ, 15मा, त्यसपछि एस 19मा पर्छ, 15मा 4 जोड्यो भने 19 र 14मा, यसरी चाहिँ अप्सन बी हुन्छ। त्यसै गरी 29मा छ in a row of girls facing north Rina is 10th of the left of Pallavi which 21 from the right end. If Melanie which 17th from the left end is 4th to the right of Rina, how many girls are there in row भनेको छ 29 नम्बरमा चाहिँ। यसको सही उत्तर चाहिँ बी हुन्छ 43। त्यसपछि 30 नम्बरमा a man walk 8 meter from his house and then he takes left turn and walk 6 meter. Now he rotate for 45 degree in the anticlockwise direction and walk 9 meter. Finally takes a right turn and walk for 5 meter and now he realized that he was going towards east direction, so in the which direction is started walking भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ ए हुन्छ, साउथ इस्टतिर गइरहेको हुन्छ, दक्षिण पूर्वतिर। र त्यसै गरी 31 नम्बरमा छ। 31 नम्बरमा चाहिँ सेम यो जस्तै माथिको 12 15 21 30 जस्तै तलको मध्ये कुन हुन्छ भनेको छ। यो 31 नम्बरमा चाहिँ यसको चाहिँ डीको मिल्छ 28 35 49 7। यसमा चाहिँ 7 कमन लग्यो भने चाहिँ भित्र 7 चौको 28, 7 5 35, 7 7 49 र 7.70 जस्तै यस माथिबाट चाहिँ 3 लग्यो भने 3 चौको 12, 3 5 15, 3 7 21 र 3.30 यसरी चाहिँ मिल्छ। अब 32 नम्बर भनेको छ in a pair of fraction, fraction P is twice the fraction Q and the product of two fraction is 2/25 Z by 25 भनेको छ, 2/25 हो यो। What is the value of fraction Q भनेको छ। यो 32 नम्बरको अप्सन चाहिँ सी हुन्छ। त्यसलाई मैले अप्सन भनिदिएको छु, यो अप्सन अनुसार चाहिँ हेर्नु होला। 32 नम्बरको चाहिँ सी हुन्छ। र त्यसै गरी 33 नम्बर भनेको छ in the following question correct the equation by interchanging the two sign भनेको छ। यसलाई चाहिँ तलका दिएका साइनमध्ये चेन्ज गरेर त्यसरी राख्दाखेरि चाहिँ कुन सही हुन्छ भनेको छ 33 नम्बरमा। यसलाई चाहिँ अप्सन अनुसार राख्दै जाने र यो अप्सन अनुसार सी नम्बरको राख्दाखेरि जहाँ चाहिँ फ्र्याक्सन दिएको छ त्यहाँ चाहिँ मल्टिप्लाई राख्ने र जहाँ मल्टिप्लाई दिएको छ त्यहाँ फ्र्याक्सन राख्यो भने 25 आउँछ। यसको एन्सर चाहिँ सी हुन्छ। र 34 नम्बरमा दिएको छ X and Y can together finish work 45 दिन। एक्स र वाइ मिलेर 45 दिनमा काम सक्छन्। They work together 18 दिनसम्म तिनीहरू काम गरेपछि चाहिँ वाइले काम छोड्छ भनेको छ। त्यसपछि चाहिँ after 90 day X finish the remaining work भनेको छ। बाँकी काम चाहिँ एक्सले 39 दिनमा सक्छ। In how many days X alone can finish the work भनेको छ। त्यो पुरै काम सकाउनु चाहिँ एक्सलाई चाहिँ कति समय लाग्ला भनेको छ 34 नम्बरमा। यो चाहिँ सही एन्सर चाहिँ 65 हो है, अप्सन बी। र त्यसै गरी 35 नम्बरमा दिएको छ which number should replace the question mark भनेको छ। क्वेसन मार्कमा चाहिँ तलको मध्ये कुन चाहिँ हुन्छ भनेको छ अप्सन दिएका मध्ये। यसमा चाहिँ कसरी छ भन्दाखेरि 7 र 6 गुणन गरेर 7 छक्का 42, 12 यस चाहिँ वाट छ यसमा चाहिँ राख्छौँ। त त्यसै गरी 8 3 24 आयो भने त अब 12 7 84 हुन्छ। त्यसैले यसको अप्सन चाहिँ बी हुन्छ। र हामी 36 नम्बरमा छौँ। 36 नम्बरमा चाहिँ in the given series which figure will replace the question mark भनेको छ। क्वेसन मार्कमा चाहिँ कुन हुन्छ दिएका अप्सन मध्ये भनेको छ। यसको चाहिँ 36 नम्बरको चाहिँ अप्सन डी हुन्छ। र त्यसै गरी 37 नम्बरमा छौँ। 37 नम्बरमा चाहिँ which figure is different भनेको छ। यसमा चाहिँ डिफ्रेन्ट फिगर भनेको चाहिँ अरू सिमेट्रिकल छ भने यो चाहिँ सिमेट्रिकल छैन, त्यसैले चाहिँ अप्सन सी फरक छ। 38 नम्बरमा find the relationship and choose the correct alternative भनेको छ। यो दिएका मध्ये चाहिँ कुन मिल्छ भनेको छ। जस्तै यसमा चाहिँ त्रिभुज अनि त्यसपछि हेक्सागोन र गोला छ होइन। यो गोला भएको चाहिँ अप्सन बीमा छ कि, यो अरूमा चाहिँ यसमा चाहिँ पेन्टागोन छैन होइन, त्यही भएर मिलेन। यसमा चाहिँ हेक्सागोन छ, यो चाहिँ अप्सन बी सही एन्सर भयो। र 39 नम्बरमा छ which part is missing the above below figure भनेको छ। यसको चाहिँ 39 नम्बरको अप्सन डी हुन्छ।
39 नम्बर र 40 नम्बरमा चाहिँ अर्को दिएको छ, वाटर इमेज दिएको थियो, त्यसमा चाहिँ अप्सन बी हुन्छ। त्यसको चाहिँ यसरी तल दिएको थियो भने अब यताबाट चाहिँ यसरी चाहिँ हुन्छ, त्यो चाहिँ अप्सन बी हुन्छ है वाटर इमेजको। हस्, धन्यवाद। खरिदारको सेटहरू पनि ल्याउँछु, त्यो सेटहरू पनि हजुरहरूले हेर्नुहोला खरिदार दिनुहुने साथीहरूको लागि। हस्, धन्यवाद।